दर्शकवृन्द नमस्कार। कुरा खस्रा मिठाको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म बाबुराम भूषाल। भर्खरै भदौ 1 गतेदेखि नेपाल सरकारले देवानी संहिता लागू गरेको छ र यस विषयमा विभिन्न दृष्टिकोणहरू अहिले नेपाली विभिन्न मञ्चहरूमा र जनताको बीचमा उठिरहेका छन्। यसै सन्दर्भमा नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिल लगायतका विभिन्न सङ्घ संस्थाहरू, वकिल अनि अन्य व्यवसायीहरू लगायतका विभिन्न व्यक्तिहरूले पनि यसको विरुद्धमा चाहिँ आन्दोलन गर्ने सम्मको चेतावनी दिइरहेका छन् र यो संहितालाई फिर्ता गर्न र यसलाई संशोधन गर्नको निम्ति दबाब दिइरहेका छन्। यसै विषयमा आज हामीले एउटा समसामयिक बहस गर्दैछौँ। यस बहसको निम्ति आज हामीले स्टुडियोमा क्रान्तिकारी पत्रकार सङ्गठन नेपालका निवर्तमान अध्यक्ष तथा अधिकारकर्मी प्रभात चलाउनेलाई यहाँ निम्ति आएका छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमि भने भदौ 1 गतेदेखि मुलुकी देवानी संहिता भनेर जारी गरेको छ र यसको विषयमा विभिन्न टीका टिप्पणीहरू आएका छन्।
हजुर,
सकारात्मक कोणबाट पनि आएका छन्, नकारात्मक कोणबाट पनि आएका छन्। र तपाईँको किताबको कुरा गर्दाखेरि तपाईँ एउटा अधिकारकर्मी भएको कारणले र एउटा पत्रकारिता क्षेत्रमा लामो अनुभव प्राप्त व्यक्तित्व भएको कारणले तपाईँ पनि यो संशोधन हुनुपर्छ भन्ने विषयमा बोलिरहनु भएको छ। आज यो कार्यक्रममा बोलिदिनुहोस् प्लिज।
यो अहिले मुलुकी ऐन, खास गरी त्यसलाई सर्टकटमा भन्दाखेरि मुलुकी ऐन, जुन ऐन 1910 सालमा जङ्गबहादुरले नेपालमा पहिलो कानुनको रूपमा ल्याएका थिए। त्यसपछि गएर त्यसलाई विस्थापित गरेका थिए राजा महेन्द्रले 2020 सालमा। त्यही संविधानकै जगमा टेकेर अथवा त्यही ऐनकै जगमा टेकेर अहिले चाहिँ यो लागू गरिएको छ, जारी गरिएको छ भदौ 1 गतेबाट। र योभन्दा एक वर्ष अघि सरकारले यसलाई सदनबाट, व्यवस्थापिकाबाट पारित गरेको थियो। र यसभित्रका कन्टेन्टहरू हामीले हेर्दाखेरि खास गरी जसरी मान्छेको सामान्य जनजीवनदेखि विभिन्न पेसामा संलग्न मान्छेहरूका बारेमा जुन यसले केही कठोर कानुन ल्याएको छ, कठोर व्यवस्था गरेको छ, खास गरी सामान्य रूपमा हुने कुराहरूलाई पनि फौजदारी अभियोगसम्म लगाउने जुन व्यवस्था गरेको छ, त्यसमाथि अझ त भन्ने हो भने जुन प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा अझ प्रेसलाई एक खालको गहनाको रूपमा लिइन्छ, प्रेसको स्वतन्त्रतालाई पुरै पुरै कुण्ठित गर्ने गरी आएको हुनाले यो चाहिँ प्रेस स्वतन्त्रताको सबैभन्दा चर्को विरोधी कानुन हो भनेर हामीले भनिरहेका छौँ।
त्यसो त यो आज आएको कानुन चाहिँ होइन, एक वर्ष अगाडि नै यसलाई व्यवस्थापिकाले चाहिँ पास गरिसकेको र भदौ 1 गते, यो भदौ 1 गतेदेखि लागू भएको ऐन हो।
हजुर, यो प्रक्रिया
तर यसको विरोध चाहिँ पोहोर सालदेखि नै यसरी आएको थिएन नि त।
पहिलो त जसले कानुन निर्माण गर्दछ उसले सबैभन्दा पहिला यसलाई व्यापक जनतामा लानुपर्छ, हैन। यदि कोही सरकार, हैन, सरकारका त विभिन्न रूपहरू हुने भए, हैन, कोही अलिकति निरङ्कुश चरित्रका सरकार पनि हामीले बेला बेलामा कुरा गर्ने गर्छौँ। यी सरकार जो अहिले शासन गरिरहेका छन्, सरकारमा जो मान्छेहरू छन् तिनीहरू त आफूलाई सबैभन्दा प्रजातन्त्रवादी भन्ने मानिसहरू छन् नि, आफूलाई लोकतान्त्रिक एकदम संस्कार, शैली, व्यवहार, सिद्धान्त भएका भन्ने छन् नि, तिनले त व्यापक रूपमा जनतामा लानु पर्थ्यो नि त यी कन्टेन्टहरू। यी कन्टेन्ट केही पनि लगिएनन्, हैन। झ्याप्प रूपमा यिनले आफ्नो एउटा प्रोसिजरमा हाले हो, व्यवस्थापिकामा सदनमा छलफल गरे, तर व्यवस्थापिकाको भित्र चाहिँ हुने छलफल त हैन, त्यसमाथि त धेरै गुनासाहरू छन् नि, के छलफल हुन्छ भनेको त्यो कहीँ पनि छलफल नगरेर ल्याइयो अगाडि।
तपाईँले भन्न खोज्नु भएको जस्तै मुलुकी देवानी संहितालाई, जस्तै मैले यहाँनिर थपेँ, मुलुकी देवानी संहितालाई यसलाई ड्राफ्ट भइसकेपछि यसभित्रका कन्टेन्ट विषयवस्तुहरू यिनी यिनी हुन् भनेर जनतामा व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्ने कुरामा उनीहरूले त्यो गरेनन् र सुटुक्क यो कानुनलाई एक्कासी जारी गरे भनेर भन्न खोज्नुभयो।
सुटुक्कै पनि भन्दा पनि प्रोसिजरमा यो हालिएको हो, हैन। व्यवस्थापिकामा राम्रोसँग यिनीहरूले आफूमा छलफल गरेकै हुन्, यो त सर्वसम्मतै पारित भएको हो। यहाँ विभिन्न दलहरू छन् व्यवस्थापिकामा प्रतिनिधित्व गर्ने, एक वर्ष अगाडिको कुरा गर्दाखेरि, हैन, उनीहरू सबै यसमा सहभागी भएका छन्। त्यो बाहेक अलिकति केही चाहिँ क्षेत्रीय रूपमा केही ठाउँमा छलफल गरे जस्तो पनि गरिएको छ, तर ती छलफलमा को मान्छे सहभागी हुन्छन्, ती कसलाई सहभागी गराइन्छ, तिनले के प्रतिक्रिया दिन्छन् भन्ने कुरा हो नि त। यस्तो सरकार छ जहाँ अहिले तपाईँ नागरिकका तहबाट अथवा कुनै नागरिक समाजका तहबाट उठ्ने कुनै पनि सुझावलाई उसले हेर्दै हेर्दैन। यही प्रक्रियामा पनि थुप्रै सुझावहरू त आएका थिए नि त, तिनलाई इन्कर्पोरेट नगरेर आफूले जे ल्याइएको थियो देखाइयो चाहिँ एक खालको अलिअलि छलफल जस्तो, तर व्यापक रूपमा होइन।
त्यसमाथि पनि अझ कन्टेन्ट के भन्ने त भन्दै भनिएन, संहिता भनियो, यद्यपि यसको जानकारी राख्नेले त पाए नै, तर आम जनताले त त्यसरी पाउँदैन नि त। आम जनताले जहिले आयो यो लागू हुन्छ त्यसपछि पाउने कुरा हो।
अहिले त्यो त अभ्यासमा गएपछि उसले भोग्ने कुरा हो।
अझ भोग्दै गएपछि यसलाई यो थाहा हुँदै जान्छ। अझ अहिले पनि नेपालको हेर्ने हो भने कानुनमा अभ्यासरत मान्छेहरूले पनि यसमा के के व्यवस्था छ भन्ने कुरा अहिले थाहा पाउँदैनन्।
आजको जनताको त्यो स्तरलाई हेर्दाखेरि त्यो कुरा देखिन्छ हो।
जब यो कुरा पकड्छ कानुनले होइन, त्यसपछि चाहिँ समस्या उत्पन्न हुन्छ र त्यसपछि थाहा पाउँछ। यति बृहत कानुन छ यो, यति बृहत कानुनलाई चाहिँ यति सामान्य ढङ्गले लागू गर्न खोजिएको छ र यसले थुप्रै ठुला ठुला समस्याहरू सिर्जना गर्छ। खास गरी भन्ने हो भने व्यक्तिको वैयक्तिक स्वतन्त्रता पनि हनन गर्छ यसले, मानवाधिकारको पनि हनन गर्छ यसले, प्रेस स्वतन्त्रताको पनि हनन गर्छ यसले, विचार स्वतन्त्रताको पनि हनन गर्छ यसले, प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रताको पनि हनन गर्छ। र यहाँ त सरकारले यसरी यो कानुन यदि लागू साँच्चीकै दफा दफा वाक्य वाक्य लागू हुन्छ भने सरकारको गुणगान गाएर जसले सरकारको नेतृत्व गर्छन् तिनको गुणगान गाएर बस्नुभन्दा अरू कुनै गर्न पाइँदैन यहाँ, त्यो खालको व्यवस्था छ यहाँ।
यसलाई दुईवटा एङ्गलबाट हेरौँ। जस्तै एउटा स्वतन्त्र प्रेसको लागि चाहिँ जुन किसिमको कानुनी व्यवस्था हुनुपर्थ्यो त्यसलाई यसले बर्खिलाप गर्ने गरी, त्यसलाई निषेध गर्ने गरी, कुण्ठित गर्ने गरी यो कानुन आयो भन्ने एउटा तर्क भयो। अर्को जनताको वैयक्तिक जीवनमा यसले असर पार्छ भन्ने कुरा। अब सुरुमा मैले तपाईँ एउटा पत्रकार, दशकौँदेखि पत्रकारिता गरिरहेको कारणले गर्दाखेरि तपाईँलाई त्यहाँनिर जोडेँ कि यसले स्वतन्त्र प्रेसलाई कहाँनिर चाहिँ कुण्ठित गर्ने प्रयास गर्यो, त्यसलाई अलिकति स्पेसिफाई गरेर त्यसलाई छलफल गरौँ न।
पक्कै पनि नेपालको संविधान, अहिलेको संविधानले संविधानको प्रिएम्बल प्रस्तावनामै के भनिएको छ भने पूर्ण प्रेस स्वतन्त्रता हुनेछ भनेको छ। र त्यसै गरी मौलिक अधिकारका रूपमा त्यो महलमा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, विचार स्वतन्त्रता, प्रकाशन गर्न पाउने स्वतन्त्रतालाई मौलिक अधिकारका रूपमा त्यहाँ संरक्षण गरिएको छ। त्यसमाथि अहिले जुन ऐन बनाइएको छ यसमा पाँचवटा ऐनहरू छन्। तपाईँले देवानी संहिता, देवानी संहिता कार्यविधि ऐन, फौजदारी संहिता, फौजदारी सजाय कसुर नियन्त्रण र कार्यान्वयन ऐन जस्ता खण्डहरू छन् यसमा। र त्यसमा तपाईँले हेर्नुभयो भने अहिले तपाईँ सबैभन्दा प्रेस स्वतन्त्रता र अझ त भन्ने हो भने प्रेस स्वतन्त्रतामाथि पनि खोजी पत्रकारिताको यसले कहाँनिर हनन गर्छ भन्दाखेरि परिच्छेद 1 को तपाईँले हेर्नुहुन्छ भने परिच्छेद 1 को चाहिँ गोपनीयता विरुद्धको कसुरमा चाहिँ यिनले के भन्छन् भने अर्काको कुरा सुन्न नहुने, अर्काको ध्वनि अङ्कन गर्न नहुने, होइन, भाग 3 को यो वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर भन्नेमा त्यहाँ गरिएको छ। जब तपाईँ सार्वजनिक स्थलमा भन्नुहोस् कि अथवा चाहिँ कुनै समारोहमा कुनै दुई जना व्यक्तिबीच कुरा हुन्छ, ती मान्छे पब्लिक सार्वजनिक एउटा निकायमा बसेका मान्छेहरू हुन्, ओहदामा बसेका मान्छेहरू हुन्, तिनको कुरा तपाईँले सुन्ने त तपाईँको अधिकारको कुरा हो नि। तिनले होइन, कोही मान्छे सार्वजनिक पद धारण गर्छ भने उसले गर्ने हरेक क्रियाकलाप त नागरिकका लागि त होइन चासोको कुरा हुन्छ नि। तर त्यो कुरा सुन्नै नपाइने भनेपछि त्यसपछि गएर त्यसको तस्बिर तपाईँ अझ तस्बिर खिच्न नपाइने कुरा छ, होइन, उसको अनुमति लिनुपर्ने कुरा छ, होइन, रेकर्ड गर्न नपाइने कुरा छ, होइन, तस्बिर खिच्न नपाइने भन्ने कुरा छ।
त्यो रेकर्ड गर्न नपाइने भन्ने कुराहरू पनि छन्।
भनेपछि यी कुराहरू जस्तो मानौ तपाईँलाई एउटै कुरा भन्छु, अहिले व्यवस्थापिकाको भित्रको कुरा गर्नुहुन्छ भने हामीले देख्दै आएको व्यवस्थापिका भित्रका सांसदहरू के गर्छन्, सुतेर बसेका दृश्यहरू त हामीले धेरै ल्यायौँ नि। अब ती सुतेर बसेका दृश्यहरू तपाईँले खिच्न पाउने कि नपाउने? तपाईँले गएर पहिला त्यसलाई उठाउने, तपाईँले त्यसलाई चाहिँ उठ्नुहोस् म तपाईँको तस्बिर खिच्न पाउँछु पाउँदैन भन्ने, अनि फोटो खिच्ने, त्यो त हुँदैन नि। जसले आफ्नो ओहदाको ख्याल गर्दैन, ओहदाको विपरीत काम गर्छ, अझ त अरू क्रियाकलाप छन्, यहाँ त भ्रष्टाचारको जन्ने कुराहरू छन्, होइन, त्यो गर्ने जुन कुरा छ नि यसले एउटा ठुलो यहाँ चाहिँ नियन्त्रण गर्छ। अझ त त्योभन्दा बढी गर्नु भने धारा 307 मा प्रष्टैसँग के लेखिएको छ भने कसै कसैले बेइज्जती गरेमा वा गराएमा निजलाई 2 वर्षसम्मको कैद वा 20,000 जरिमाना वा दुवै सजाय दिने भन्ने उल्लेख छ। कसै कसैले बेइज्जती गर्यो कसैका बारेमा। अझ यहाँनिर प्रेसलाई के भन्छ भने तर भन्दै विद्युतीय वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरेमा होइन थप 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना हुनेछ भनेको छ। सामान्य अरू मान्छेहरूलाई चाहिँ यसले 2 वर्ष कैद र 20,000 जरिमाना भन्छ।
पत्रकारलाई चाहिँ
पत्र प्रेसमा यदि विद्युतीय आम सञ्चार माध्यम, अब त विद्युतीय आम सञ्चार माध्यम बन्द गरे भयो, यो टेलिभिजन बन्द गरे भयो, अनलाइन पत्रकारिता बन्द गरे भयो, उनलाई त्योभन्दा अझ थप 1 वर्ष र 10,000 जरिमाना थपेको छ। त्यो भनेको के भन्दाखेरि त्यो बेइज्जतीको कुरा त्यसको के कन्टेन्ट, यो त यति भेग विषय हो कि कसैले कसै तपाईँलाई मलाई होइन।
तपाईँले भेग विषय भन्नु, मैले यहीँनिर जोडेँ।
यही कानुनको दफा 21मा यसको घ नम्बर बुँदामा के लेखियो भने कुनै सार्वजनिक पद धारण गरेको त्यो आशय भेटिन्छ, कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिको निजी जीवनको विषयमा उसका गोपनीयताहरू भङ्ग हुने गरी चाहिँ यदि कसैले त्यो लेख्यो, बोल्यो अथवा रेकर्ड गर्यो, टेलिफोनमा कुराकानी गर्यो र त्यसलाई एक्सपोज गर्यो भने त्यहाँनिर त्यो चाहिँ क्राइम मानिनेछ, त्यसलाई अपराध मानिनेछ भनेको छ। अब यो कस्तो भयो भने त्यहाँ डिबेटेबल कुरा भयो क्या। अब सुरुदेखि नै के छ भने यसमा मैले अलिकति क्लियर पारेँ, सार्वजनिक व्यक्तिको निजी जीवन भन्दा बित्तिकै उसको कुन कुरालाई चाहिँ निजी मान्ने, सार्वजनिक पद धारण गरेको व्यक्तिको कुन चाहिँ कुरालाई चाहिँ सार्वजनिक मान्ने, यस विषयमा तपाईँहरूले चाहिँ कसरी बहस गर्नुहुन्छ?
अनि यो त यस्तो कुरा हो, जब मान्छे सार्वजनिक ओहदामा बस्छ, त्यो जिम्मेवारी लिन्छ, तब उसको खास रूपमा भन्ने हो भने उसको निजी जीवनै हुँदैन भनेर भनिन्छ। यो त अभ्यासको कुरा हो नि त। अब निजी जीवन भन्दाखेरि त्यसलाई के कुरालाई निजी भन्ने, के कुरालाई सार्वजनिक मान्ने भन्ने कुरा त धेरै बहसकै विषय छ होइन। तर हामीले ती विषयमा कुरै गरेका छैनौँ। त्यस्तो विषय होला ऊ राति सुतेको बेला के गर्छ भन्ने कुराहरू निजी हुन सक्छन्, त्यो त धेरै परको विषय, प्रेसले त्यसलाई उचाले पनि छैन, कहीँ गरे पनि छैन। जब एउटा मन्त्री मानौँ अहिलेको होइन, मन्त्री जब आफ्नो चाहिँ झन्डावाल गाडी लिएर कुनै रात्रि क्लबका अगाडि गइपुग्छ र ऊ रात्रि क्लबमा भित्र गएर ऊ आफ्नो क्रियाकलाप गर्छ भने त्यसलाई निजी जीवन मान्ने कि त्यसलाई सार्वजनिक जीवन मान्नुहुन्छ? जब कुनै मालपोतको कर्मचारी कुनै रेस्टुरेन्टमा बसेर कोही व्यक्तिसँग चाहिँ उसले कुराकानी गरिरहन्छ, त्यसलाई तपाईँ सार्वजनिक मान्नुहुन्छ कि निजी मान्नुहुन्छ होइन? त्यसै गरी विभिन्न सार्वजनिक निकायमा बसेका व्यक्तिहरू आफ्नो पद, आफ्नो तोकिएको जिम्मेवारीभन्दा बाहिर गएर उनीहरू केही क्रियाकलाप गर्छन्, त्यसलाई निजी मान्नुहुन्छ कि सार्वजनिक मान्नुहुन्छ भन्दाखेरि यो त सामान्य अर्थमा त हेर्दाखेरि त सार्वजनिक मान्छेको त सार्वजनिक जीवनै सार्वजनिक हुन्छ होइन। उसले बोल्ने शैलीसँग तपाईँ एउटा मन्त्री हुँदाखेरि मानव कर्मचारी हुँदाखेरि 10 to 5 मैले बोल्दाखेरि मेरो चाहिँ यो सार्वजनिक कुरा हो भन्ने, 5 बजेभन्दा ठ्याक्कै 5 बजेर 1 मिनटमा गएर उसले बोलेको कुरा निजी मान्ने हुनसक्छ? त्यो त हुन सक्दैन नि त। उसले आफ्नो ओहदा, आफ्नो संस्कार कस्तो गर्नुपर्छ भनेको त उसले आफैले निर्धारण गर्ने कुरा हो नि होइन। त्यसैसँग सामाजिक नियम कानुन र राज्यका नियम कानुनभित्र बस्नुपर्ने कुरा हो नि त यो त। त्यसैले यसलाई होइन, तर मूलत चाहिँ आफ्नो ओहदामा भित्र रहँदाखेरि, आफ्नो जिम्मेवारीभित्र रहँदाखेरि निर्धारित समयभित्रै गरिएका क्रियाकलापहरूमाथि पनि यसले नियन्त्रण गर्न खोजेको छ र त्यस्ता क्रियाकलापमाथि कहीँ पनि प्रश्न उठाउन पाइने छैन भनेको छ। अझ
कुनै व्यक्तिले पनि पाएन र पत्रकारले पनि पाएन।
यो त अझ नागरिककै कुरा छ, नागरिकको अभिव्यक्ति गर्न मानौ ल, कसैलाई कसैको विचार मन परेन, कसैको कसैको व्यवहार मन परेन, कोही सरकारको रहने मन्त्रीको व्यवहार मन परेन, उसको विचार मन परेन, आज त यतिसम्म यसले नियन्त्रण गर्न खोजेको छ, त्यसलाई सबैलाई राज्यको राज्यद्रोहका रूपमा यसले परिभाषित गरेको छ। तपाईँ यसलाई हेर्नुहुन्छ भने त्यसै गरी चाहिँ तपाईँ राजद्रोह अन्तर्गत राखेको छ कि यहाँ त धेरै धेरै कुरा तपाईँ यो संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले होइन सङ्गठन गरेमा अरे सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियत राखेर कसैले सङ्गठन निर्माण गरेमा भन्छ।
अरू पनि जोड्नुहोस्, अरू पनि जोड्नुहोस् त्यहाँ।
तपाईँ अब केलाई पल्टाउने नियत र केलाई पल्टाउने नियत होइन भन्नुहुन्छ।
संवैधानिक संरचना भनेको यो संविधानले गठन गरेका विभिन्न संस्था निकायहरू।
संविधान अन्तर्गत गठित कानुन निकायहरू छन् नि, मानव पब्लिकको यो संरचना, त्यसका विरुद्धमा तपाईँले बोल्नुहुन्छ होइन। मालपोत कार्यालय मानव सबभन्दा बढी नागरिकसँग जोडिने मालपोत कार्यालय, नापी कार्यालय, यस्ता कार्यालयहरू जुन छन् नि, अहिले त अझ तपाईँ अस्पतालमा जानुभयो भने डक्टरले चाहिँ उपचारको क्रममा मान्छे मऱ्यो भने त्यसलाई त कडा सजाय दिने भन्ने कुरो गरिसकेको छ। डक्टरले प्रयास गर्छ होइन, बिरामी भइसकेपछि उसले आफ्नो सक्दो प्रयास गर्ने हो नि त, तर मृत्यु पनि हुनसक्छ होइन। तर त्यसलाई त उसले कडा रूपमा चाहिँ अपराधको रूपमा ल्याइदियो। अब तपाईँ यसलाई धारा 50 को कुरा गर्नुहुन्छ, राजद्रोह अन्तर्गत गर्नुहुन्छ भने यहाँ त कसैले राजनीतिक सङ्गठन नगर्ने भयो अब होइन, राजनीतिक सङ्गठनै गर्न नपाइने भयो। त्यसलाई त उसले परिभाषित गरिदिने भयो कि यो त यसले सरकार पल्टाउने नियतले गरेर त्यसपछि त्यसलाई 25 वर्ष सजाय दिने भयो।
तपाईँले भन्न खोज्नुभएको के भने अहिले जुन सिस्टम छ, अहिले जुन किसिमको राजनीतिक पद्धति प्रणाली अथवा यसका अवयवहरू छन्, यसलाई हुबहु स्वीकार गर्ने, यसको विकल्पमा जनताले कुनै आवाज उठाउन नपाउने भन्ने व्यवस्था ल्याउन खोजेको छ भनेर भन्न खोज्नु भयो।
एकदमै एकदम यसको यसले के इम्प्याक्ट मान्छेले त्यो भन्दैन। तपाईँले यहाँ अहिले पनि यसको पक्षमा वकालत गर्ने होइन थुप्रै मान्छेहरू छन्, तिनले के भन्छन् भन्दाखेरि यसलाई यो सामान्य कानुन हो, यो विशेष कानुनमा लागु हुँदैन भन्छन् होइन। कहिलेकाहीँ यो चाहिँ होइन पहिलेकै व्यवस्था हो नि, अर्को होइन त्यही कुरा ल्याएको अहिले भन्छन्। तर मेरो एउटै प्रश्न, तपाईँ यदि यो पहिल्यै व्यवस्था थियो भने आज यो कानुनको रूपमा ल्याउनु पऱ्यो किन? तपाईँसँग जो छँदैछ, तपाईँ अहिलेको सरकार नेपालमा समृद्धि दिने भनेर आएको होइन, उनका सपना के हुन्?
समृद्धि हो, स्थायित्व हो, विकास हो, होइन? त्यो होइन। आज तपाईँ गाउँ गाउँमा हेर्नुहोस्, कर कति बढाएको छ। सामान्य जीवनको एउटा साइकल घरमा राखे बापत कर तिर्नु पर्ने भयो, मान्छेले एउटा गोरु बेचे बापत कर तिर्नु पर्ने भयो, कुनै एउटा सामान्य काम गरे बापत कर तिर्नु पर्ने, उसले केही जीवन बाँकी राखेन। त्यसरी धराशायी बनाउँदैछ नागरिकको जीवन। उसलाई दिने कुरा राज्यको सेवा केही पनि छैन, उसले आम्दानीका स्रोतहरू क्रिएट गरिदिँदैन, अवसर प्रदान गरिदिँदैन, उसलाई सेवा दिँदैन, तर कर असुल्न थाल्छ। त्यसै गरी यता हेर्नुहुन्छ भने होइन, यहाँ विकासका कुरा, शान्तिका कुरा तपाईँ दिनुपर्ने हो नि त। आज कानुनमाथि कानुन ल्याइदिएर पुरै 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 बोल्न बन्देज लगाएर होइन, कसैलाई अभिव्यक्ति दिन बन्देज लगाएर, कुनै गतिविधि अर्को अर्को राजनीतिक विचारलाई चाहिँ पुरै नियन्त्रण गरेर आफ्नो एकलौटी राई दाई गर्ने गरी सब सरकार आउँछ। अनि त्यसपछि के भन्नुहुन्छ तपाईँ? यो अवस्था अहिलेको अवस्था हो होइन। आज यसरी नियन्त्रित मुख्य आयो सरकार कि तपाईँ यहाँ त केही यसलाई स्वीकार्नु बाहेक यसमा अरू केही गर्नु बाँकी छैन यहाँ त।
यस विषयमा अलिकति पछि छलफल गरौँला। जस्तै यहाँनिर मैले एउटा प्रसङ्ग जोड्न खोजेको, त्यसो त यो मात्रै नेपालको एउटा सिङ्गुलर एक्ट त होइन नि त, एउटा मात्रै कानुन त यो होइन। जस्तै तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले के के गर्छ त्यसलाई चाहिँ रिपोर्टिङ गर्न पाउने कि नपाउने जनताको बिचमा भन्ने कुरा गर्नुभयो। त्यसो त अन्य कानुनहरू पनि त छन्, जस्तै भ्रष्टाचार निवारण होइन ऐन छ, त्यसको नियमावली छ, ती कुराहरूले चाहिँ सन्तुलनमा ल्याउला नि त राज्य व्यवस्थालाई त, यसले सबै बर्बाद पार्यो भन्ने कुरा त के होला र?
होइन, मेरो त एकदमै तपाईँले भने जस्तो मेरो कुरा त के हो भने, पहिलो त संविधान कुनै पनि देशको मूल कानुन हो होइन। त्यो मूल कानुनलाई बाधा पुग्ने गरी, त्यसलाई क्रस गर्ने गरी अरू कानुन बनाउन पाइँदैन। त्यसमाथि पनि संविधानमा उल्लेख भएको, अझ त प्रस्तावनामै उल्लेख भएको कतिपय आशयमाथि कानुन बनाएर बन्देज लाउन पाइँदैन। त्यसमाथि पनि अझ मौलिक अधिकारका रूपमा जे कुरा व्यवस्था गरिन्छ नि, ती मौलिक अधिकारमाथि मान्छेको नागरिकलाई प्रदान गरेको अधिकारमाथि राज्य सरकारले कानुन बनाएर नियन्त्रण गर्न पाइन्छ त? त्यो कुरा पाइँदैन नि। त्यस कारणले के हो भन्दाखेरि अरू कानुन त छन् नै, तर ती कानुनभन्दा यो कस्तो हुन्छ भने यस्तो कानुन लागू हुन्छ। यद्यपि जस्तो यही मुलुकी देवानी संहिता ऐन अथवा फौजदारी संहिता ऐन अन्तर्गत कतिपय व्यवस्थाहरू राम्रै पनि छन् होइन, कतिपय अपराधजन्य क्रियाकलाप जो हुन्छन् समाजमा विभिन्न खाले कुराहरू हुन्छन्, ती अपराधजन्य कुराहरूलाई नियन्त्रण गर्न अलिक कडा सजाय नै चाहिन्छ, ती कुरा त छन् नै, त्यस्तो कुरा पनि होइन। तर के भन्दाखेरि यहाँ लागू के कुरा हुन्छ भन्दाखेरि सबैभन्दा त्यो कुरा लागू हुन्छ जहाँ चाहिँ यो मन पर्दैन मान्छेलाई, अरू कारणले मन पर्दैन, कानुन लाएर नियन्त्रण गरिन्छ।
मान्छेलाई भन्नाले त्यो सरकार सम्हालिरहेका मान्छेलाई।
त्यही त सरकार जसको यो त कानुन लागू गर्ने नै सरकारले हो नि त, यो समात्ने डन्डा नै सरकारको डन्डा हो नि त, आफ्नो होइन आफ्नो सबै कुरा गर्नलाई त डन्डा चाहिन्छ नि त, कानुन डन्डा चाहिने त्यो हो नि त। नत्र राम राज्यको परिकल्पना गरेका थिए, राम राज्य किन लागू हुँदैन भन्दाखेरि त्यहाँ त यो सरकारको कुरा हो। त्यसले सरकारले त्यो कुरा लागू गर्छ। र यो कानुन मलाई त के लाग्दछ भने गुलिया चक्लेटभित्र हालेको विष हो यो। तपाईँ त्यो कुराहरू जो लागू हुन्छ नि, गुलिया चक्लेटभित्र विष लागू हुन्छ नि त, त्यो गुलियो कुरा कहाँ लागू हुन्छ? लागू हुँदैन, किनकि ती गुलिया कुरा त अन्त पनि व्यवस्था छन् होइन, अरू पनि छ अप्सन, तर त्यहाँभित्र हालेका केही केही यस्ता व्यवस्थाहरू छन्, मैले धारामा भने कतिपय प्रेसलाई अझ गर्ने हो भने यसले त तपाईँले अबको खोज पत्रकारिता गर्दै नगर्नुहोस् के। खोज पत्रकारिता तपाईँलाई फोटो खिच्न दिँदैन, तपाईँको आवाज रेकर्ड गर्न दिँदैन, तपाईँलाई अब स्ट्रिङ अपरेसनको कुरा छ नि पत्रकारितामा, खास गरी खोज पत्रकारितामा स्ट्रिङ अपरेसनहरू गरिन्छ होइन। कसैमाथि नागरिकले गुनासा गरे, जनताले गुनासा गर्यो, सेवाग्राहीले गुनासा गरे, यहाँ मलाई यस्तो गरियो भनेर, त्यसको लागि के गर्ने? गुनासा गरेपछि प्रेसले त्यसलाई हेर्नु परेन, प्रेस गएर हेर्छ, उसले केही गर्न पाउँदैन, फोटो खिच्न पाउँदैन, उसको स्वर अङ्कन गर्न पाउँदैन, त्यसपछि गएर त्यहाँ चाहिँ के भएको छ भन्ने कुरा हेर्न पाउँदैन, अनि उसलाई प्रमाणित गर्ने कुरा जब प्रमाण खोज्न दिइँदैन होइन, प्रमाण खोज्नलाई प्रतिबन्ध लगाइन्छ, अनि प्रमाणित नगरेको कुरा त्यस्ता प्रमाण नभइकन छाप्यो भने यसलाई के भनिन्छ भन्दाखेरि अप्रमाणित कुरा, आक्षेप आरोप भनेर त्यसलाई दण्ड दिएर त तपाईँ हालिहाल्नुहुन्छ। यसले के गर्छ भन्दाखेरि यहाँ त सबै मान्छेलाई चाहिँ यो त राजनीतिलाई आफ्नो मात्र राजनीति टिकाउने एउटा खेल पनि हो यो। नेपालमा त अरू कानुन छ नि जहाँ फौजदारी अभियोग लगाएमा त्यसले अब कुनै जनप्रतिनिधिको रूपमा उम्मेदवार हुन नपाउने भनेको छ। तपाईँ अहिले यस्ता यस्ता कानुन ल्याएर मान्छेलाई सबैलाई फौजदारी अभियोग लाउँदै जेलमा हालिदिनुहुन्छ, आरोप लगाइदिनुहुन्छ, कैद गरिदिनुहुन्छ, अनि अर्को राजनीति गर्न दिनु हुँदैन, अनि आफ्नो राजनीति पुरै पुरै चाहिँ हाबी गराउने यो अर्को दाउ पनि हो।
त्यसो त हेर्ने हो भने अहिले कस्तो छ भने
यसको आशय त्यहाँ जान्छ यसको।
यस्तो छ, त्यसो त अहिले हेर्दाखेरि जस्तै सर्वोच्च अदालतको आदेशलाई चाहिँ कार्यपालिकाले मान्दैन, प्रहरी प्रशासनले मान्दैन, फेरि व्यवस्थापिकाले भनेको होइन, अब त्यो सर्वोच्च अदालतले मान्दैन, न्यायालयले मान्दैन। यस किसिमका त्यो विरोधाभासका कुराहरू, त्यो कन्ट्राडिक्सनहरू त अहिले प्रशस्त मात्रामा हामीले भेटिन्छ होइन। आखिर यी सबै कुरालाई एउटा अर्डरमा लैजानको लागि त एउटा अलिकति स्ट्रङ खालको चाहिँ कानुन त ल्याउनु पर्ला, त्यही रूपमा यो आएको हो कि?
होइन, आजको समय कस्तो हो भन्दाखेरि मैले अगाडि भने नि, आजको सरकार जसले समाजवादको कुरा गरिरहेको छ, समाजवादका छुट्टै फन्डामेन्टल कुराहरू होलान्, त्यसमाथि छलफल थुप्रै हुनसक्छ, तर जुन खालले यो अगाडि बढिरहेको छ नि त्यसमाथि त प्रश्न छ नै, के समाजवाद यसै गरी हो? यसै व्यक्तिहरूमाथि नागरिकमाथि नियन्त्रण गर्दै होइन, अनि ती नियन्त्रणमुखी कानुन ल्याएर सबैलाई चुप लगाएर आफ्नो समाजवाद लागू गर्ने हो होइन?
तपाईँको यो भनाइ मैले एउटा प्रसङ्ग जोडिहालेँ। जस्तै यो राजनीतिक कुराहरू चाहिँ गरिरहँदाखेरि केही दिन अगाडिको घटना, राष्ट्रिय मानव अधिकार आयोगको सदस्य हुनुहुन्छ उहाँ सुदीप पाठक, उहाँले मैले लगेर नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ता प्रकाण्डलाई चाहिँ हिरासतमा लिएको, त्यसपछि अदालतमा लगिएको, अदालतले चाहिँ रिहा गरेको, त्यसपछि मैले लगेर उहाँको स्टेटमेन्ट लिन्छु भन्दाखेरि त्यहाँ आधा घन्टा जस्तो उहाँसित डिबेट भयो अनि प्रहरीले त्यहाँबाट खोसेर लिएर गयो। एउटा अधिकारकर्मी पनि हो तपाईँ, अधिकारकर्मीको कोणबाट हेर्दाखेरि यो घटना कस्तो देखिन्छ अथवा राज्य कता छ अथवा त्यो चिज के हो?
होइन, अहिले त सरकार खास गरी कार्यपालिका एक खालको साँडे भएको छ। अरू देशहरूमा हेर्नुहुन्छ भने न्यायपालिकाले एक आदेश गर्यो भने त्यहाँ अरूले छुँदैन, तर यहाँ त के छ भन्दाखेरि न्यायपालिका अझ सर्वोच्च अदालतले समेत आदेश गरेको कुरालाई सरकारले चाहिँ बल जफ्ती होइन, सबैका प्रेसले हेरिराखेको छ, प्रेसले हेर्दा हेर्दै मान्छेलाई गिरफ्तार गर्छ, उसले लगाउँछ आरोप अर्को, समाज एकबाट। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता स्थायी समिति सदस्य खड्गबहादुर विश्वकर्मा प्रकाण्ड आफ्नो कार्यक्रम गरेर आउँदै गर्दाखेरि समात्यो चोभारमा होइन, चाल्ना खेलमा समात्यो उहाँलाई। उहाँले भन्दै हुनुहुन्छ उहाँलाई रातभरि एक ठाउँमा राखेर दुर्व्यवहार गरेर राखियो, त्यसपछि कहाँ राखियो, के गरियो के गरियो भन्ने कुरा एक रातभरिको कुरा छ। बिहानपल्टि उहाँलाई जिल्ला प्रहरी कार्यालय तब उनले के गर्यो भन्दाखेरि उहाँमाथि चन्दा ऐन भन्यो, चन्दा उठाएको आरोप लगायो, जुन कुरा अदालतमा पुष्टि भएन, अदालतले पुष्टि गरेन, त्यसको उपयुक्त कारण देखेन, सर्वोच्च अदालत त्यसलाई रिहा गर्नलाई भन्यो। त्यति मात्र भनेन, यसको चरित्रलाई हेरेर सर्वोच्च अदालत के पनि भन्यो भने उहाँलाई सर्वोच्च अदालतका रजिस्ट्रार र नेपाल बार एसोसिएसनका अध्यक्षको रोहबरमा उहाँलाई रिहा गर्न भन्यो। त्यति मात्र हुँदाहुँदै जब आदेश हुँदै थियो, आदेशको तयारी हुँदै थियो, भित्र लेखिँदै थियो, बाहिर पुलिसको एउटा ठुलो डफ्फा आएर अदालतको परिसरमा आएर गाडी राखेर खडा गर्यो। त्यो परिस्थिति देखेपछि उहाँले मेरो मानवाधिकारको उल्लङ्घन भयो र सर्वोच्चको आदेशकै यो त अपमान भयो भनेर उहाँले भन्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका आयुक्त आएर आफ्नो गाडीमा आएर म आयोगमा लाँदैछु भन्दाखेरि पनि पुलिसले पुरै पुरै बल जफ्तीपूर्ण तरिकाले उहाँलाई गिरफ्तार गर्यो र अर्को जिल्लामा लगिएको छ। एउटा यस्तो नाटक छ, आज एउटै व्यक्तिलाई अदालतले रिहा गर्न भन्छ, पुलिसले समात्छ, एउटा जिल्ला प्रहरी कार्यालयबाट छोडिन्छ, त्यसकै गेटमा समातिन्छ, अर्को जिल्लामा लगिन्छ, अर्को मुद्दा लगाइन्छ, अर्को जिल्ला फेरि त्यहाँ पनि छोडिन्छ। यस्तै नेपाल कम्युनिस्ट पार्टीका कतिपय केन्द्रीय सदस्यहरू पक्राउ परेका छन्। किरण राई एकजना पूर्वमा हुनुहुन्छ, पूर्व सभासद हुनुहुन्छ, उहाँलाई 5वटा जिल्ला घुमाइसक्यो, अहिले पनि उहाँ गिरफ्तार पर्नु भएको छ। भनेको सरकार कहाँ छ? मैले यो त अझ अलि पहिलाको कुरा भयो, अब त के हुन्छ अझ झन् तपाईँ हेर्नुहोस्, अब त यसका प्र्याक्टिकल कुराहरू हेर्दै जानुहोस् के के हुन्छ जीवनमा। अझ यो त अहिले नेपाल कम्युनिस्ट पार्टी अलिक चर्को रूपमा होइन, यो राज्यका कतिपय कुराहरूमाथि, सैद्धान्तिक कुरामाथि, कतिपय व्यवहारिक कुरामाथि होइन प्रश्न उठाइराखेकै छ, ऊ त राजनीतिक रूपमा सङ्घर्ष गरिराखेकै छ। अहिले त राज्य उनीहरूमाथि खनिया छ। अब हेर्दै जानुहोस् अरू मान्छेहरू जो सामान्य मान्छेहरूमाथि यसले पक्रन थाल्छ, यसै गरी बेपत्ता पार्न थालिन्छ, यसै गरी मुद्दा झुट्टा मुद्दा लाउन थालिन्छ। सरकारमा तपाईँ हेर्नुहोस्, यो कानुन हेर्नुहुन्छ भने को मात्र चोखा देखिन्छन् भने सरकारी ओहदामा बसेका, त्यस पनि अझ संसदहरू, संसदलाई तपाईँ यो यही उसले भन्छ, ऐनले भन्छ कि तपाईँ कसैले धम्की दियो भने त्यसलाई 7 वर्ष कैद हुनेछ भन्छ। धम्कीको अर्थ के अरे परिभाषा के? धम्कीको कुन परिभाषा, कुन खालको धम्की होइन? धम्की भनेपछि सिद्धो ऐनले भने त्यही छ, जे ऐनमा लेखिन्छ त्यही लागू हुने हो नि। भोलि अदालतले पनि के गर्छ, व्यवस्थापिकाबाट पारित भइसकेको ऐनलाई अदालतले लागू गर्नै पर्छ। अनि त्यही धम्की दिएमा 7 वर्ष कैद भन्नुहुन्छ। यदि कोही सभासदले, सांसदले मलाई फलानु व्यक्तिले धम्की दियो भनेर मन नपरेको व्यक्तिलाई मुद्दा हालिदिन्छ, मन नपरेको राजनीतिक विरोधी राजनीतिक दललाई मुद्दा हालिदिन्छ, नेतालाई मुद्दा हालिदिन्छ अनि पक्राउ गरिन्छ, सजाय दिइन्छ 7 वर्षको, उसको राजनीति पनि सिद्ध्याइन्छ, उसको जीवन पनि सिद्ध्याइन्छ।
तपाईँले प्रस्तुत गरेका लजिकहरू हेर्दाखेरि
आज यहाँ चाहिँ राज्य छ।
तपाईँले प्रस्तुत गरेका लजिकहरू हेर्दाखेरि के लाग्छ भने अब सन्निकट भविष्यमा नेपाल कता जाँदैछ?
एकदमै तपाईँले भन्नुभयो आज त सङ्क्रमणकालीन समय हो, यही सरकारमा भएका मान्छेहरूले थाहा पाउनुपर्छ कि तिनीहरू कुन पृष्ठभूमिबाट यहाँ आएका हुन्। यो राज्यमा अहिलेकै सरकारको नेतृत्व गर्ने केपी ओलीको कुरा गरौँ, 28 सालमा झापा विद्रोहमा सहभागी भएर व्यवस्थाको विरोध गरेर आएको होइन। अहिलेकै सरकारको भएका नेता, पार्टीको अध्यक्ष प्रचण्ड एउटा लामो ठुलो भीषण सङ्घर्षका बिचमा आउनु भएको होइन, जनयुद्धको नेतृत्व गरेर आउनु भएको होइन। उहाँको नेतृत्वमा जुन युद्ध चल्यो त्यसमा 17,000 मान्छेको मृत्यु भएको छ। उहाँले यो व्यवस्थाको विरोध गरेर आउनु भएको होइन। अनि आज चाहिँ उहाँले आइसकेपछि आफ्नो सत्ता को अधिकार आफूले लिइसकेपछि अब त्यो व्यवहार गर्ने अर्को कोहीले चाहिँ बोल्नै नपाउने, विरोध गर्नै नपाउने होइन, कसैले कार्टुन बनाउनु, अब कार्टुन बनाए बापत कार्टुन त हेर्नुहोस्, पञ्चायतमा पनि कार्टुन बनाइन्थ्यो, राजाको पनि कार्टुन बनाइन्थ्यो। आज विश्वभरिको हेरौँ न, आज नेपालको कुरा छोडौँ, कुन देश छैन जहाँ चाहिँ कुन चाहे चाहिँ धार्मिक रूपमा कट्टर मानिएका देशहरू पनि त्यहाँका धार्मिक नेताहरूको कार्टुन बनाएर प्रेसमा पब्लिस भएका छन्। अमेरिकामा हेरौँ, डोनाल्ड ट्रम्पदेखि बाराक ओबामादेखि कुन कुरा राष्ट्रपतिको कुरा गरौँ, उनीहरूको कार्टुन बनाएर छापिन्छ। रसियामा हेरौँ, भ्लादिमिर पुटिनका कार्टुनहरू कति छापिन्छ, कहीँ पनि रोकिएको छैन, तर नेपालमा अहिले रोकियो। त्यसै गरी अरू कुराहरू हेर्नुहोस्, यति कुराहरू छन् कि प्रेसले त पहिलो कुरा त किन आशंकै गर्छ नि त। प्रेसले हामीलाई प्रेसको एउटा अध्ययनमै के हो भने न्युजको मेकिङको चाहिँ प्रोसेस चाहिँ के हो भने पहिला त आशंकाको कुरा हो नि त होइन, त्यो हुन्छ नि त।
हस्, यस विषयमा बहस गर्दै गरौँला।
भनेको यो केही गर्नै नपाइने, जनताका गुनासा आउँछ, जनताले गुनासा गर्छन्, जनताले गुनासा पनि गर्न बन्देज, जनताका गुनासा आएपछि प्रेसले हेर्छ, त्यसका आधारमा समाचार बनाउँछ, त्यो पनि बन्देज होइन। त्यसपछि केही नगरेर तिमीहरू मेरो गुणगान गाऊ, तिमीहरू यो बाटो हिँड अन्त नहिँड, तिमीहरू यो बोल अरू नबोल भनेर आज सरकार जसरी आइराखेको छ, यो सबैभन्दा यो सङ्क्रमणकालीन समयमा अझ भन्ने हो भने मैले जोडेको त्यहाँ यो सङ्क्रमणकालीन समयमा त्यही सङ्क्रमणबाट गुज्रेका एक्टरहरूले चाहिँ सबभन्दा यो नगर्नु पर्थ्यो, सबभन्दा यो गरियो, त्यस कारणले यो सबैभन्दा खराब कुरा छ।
हस् त, कार्यक्रममा आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरो कुरा राख्न अवसर दिनुभयो, तपाईँ र टिभी टुडेलाई धन्यवाद।
हस् त दर्शकवृन्द, अब आगामी साता हामीले फेरि यस्तै किसिमका विषयवस्तुसहित उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म लगायत समग्र टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।